भन्यो भने तपाईँहरूको कानै ठाडो हुन्छ, ओइ, यो त कुछ है, यसले कुछ बोलेगा। तर म डाक्टर मित्र परियार भनेपछि म र दमाई अक्सफोर्ड भएर ठुलो पढिन्छ भन्नु मैले।
अट्टाइ नअट्टाइ ठुस मुठुस पारेर हजुम्ला खाएर पचाएर डकारेर हिँड्ने यत्रा सङ्ख्यामा रहेका दलितहरू भोकको पेटमा अझै पटुका कसेर बस्नुपर्ने।
2078 को जनगणना अनुसार करिब 13% भन्दा धेरै दलित जातिको बसोबास नेपालमा रहेको बताइएको छ। दलित शब्द सुन्ने बित्तिकै हजुरहरूको मनमा के आउँछ नढाँटी भन्नुहोस् त। टु बी अनेस्ट, मेरो दिमागमा जस्तै हजुरहरूको दिमागमा पनि तल्लो जाति हो भनेर आएको होला। तर यथार्थ के छ भने जसको योगदान त एकदमै ठुलो छ देशको हरेक क्रियाकलापमा, तर भ्यालु लगभग 5% भन्दा नि कम। तर हजुरलाई थाहा छ, हाम्रो देशमा हाम्रो दिमागमा यस्तो मेन्टालिटी फिट गर्नको लागि यस्तो मेन्टालिटीको पछाडि हाम्रै इतिहास र कानुनहरू छन्। यो भिडियो कुनै पनि दलित समुदायको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा तिनीहरूको मनमा ठोस पुगोस् या चोट लागोस् भन्ने उद्देश्यले बनाइएको छैन वा कसैलाई होच्याउने उद्देश्यले पनि बनाइएको छैन। यो भिडियो केवल आजको सत्य र हिजोको यथार्थमा टेकेर बनाइएको छ। नमस्कार, मेरो नाम हो एलेक्स चौधरी र हजुरहरूलाई स्वागत छ नेपाल 2.0 मा। आज हामी कुरा गर्दैछौँ दलित समुदायको इतिहासदेखि वर्तमानसम्म के छ अवस्था र किन यति हेपिएका छन् दलित समुदाय। साँच्चै यिनीहरू हेपिएका नै छन् कि मात्र भ्रम मात्रै हो? नेपाल सुन्दर देश जहाँ हिमाल छ, संस्कृति छ, तर समानता छैन। यो 2083 हो, तर अझै पनि कसैलाई पानी छुन दिइँदैन। सोच्नुहोस् त, तपाईँ जन्मेकै कारण तपाईँलाई अछुत भनियो भने कस्तो लाग्ला? मन्दिरभित्र छिर्न दिइँदैन, होटलमा सँगै बसेर खान दिइँदैन, माया गर्न पनि सोच्नुपर्छ। र यो सब हुँदाहुँदै कसरी हामी नेपाल बदलियो अर्थात् नेपाल बदलिन लाग्छ भनेर भन्न सक्छौँ? केवल एउटा प्रश्न छ, यो सब आखिर किन हुन्छ त? दलित एउटा शब्द मात्रै होइन, यो अब पीडा बनिसकेको छ, यो एउटा इतिहाससँग गाडिएको छ र यो एउटा सत्य हो जसलाई हामीले धेरै समयदेखि बेवास्ता गर्दै आएका छौँ, तर अब यथार्थ बुझ्ने बेला भएको छ। आखिर कहिलेदेखि सुरु भयो त यो भेदभाव र किन केही मानिसहरूलाई तल्लो बनाइयो र आज के साँच्चै परिवर्तन भएको छ त? आज हामी खोल्नेछौँ नेपालको सबैभन्दा गहिरो र दुःखद सत्य। दलित यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा के आउँछ त? पक्कै पनि यो शब्द हजुरले धेरै पटक सुन्नुभएको छ र प्रत्येकचोटि हजुरको मनमा के आउँछ त? दलित शब्द संस्कृत शब्दबाट आएको हो र यसको सामान्य भाषामा अर्थ बुझ्ने हो भने जस्तै हामी सोच्ने गर्छौँ दबिएको, थिचिएको र टुक्रिएको भन्ने बुझिन्छ। अर्थात् त्यो मानिस जसलाई समाजले माथि उठ्न कहिल्यै दिएन, तर यो केवल शब्द होइन, यो एउटा पहिचान बनाइयो जहाँ हामी आफ्नो मानवताभन्दा नि तल गिरेर सोच्न बाध्य भयौँ। पहिले मानिसहरूलाई कामको आधारमा छुट्याइन्थ्यो, कोही पूजा गर्थे, कोही फलामको काम गर्थे, कोही शासन गर्थे भने कोही व्यापार। तर बिस्तारै यो कामको विभाजन भेदभावमा बदलियो र समाजले केही मानिसलाई सबैभन्दा तल राख्यो। त्यही तल राखिएको मानिसहरूलाई पछि दलित भनियो। नाम मात्रै होइन, यो शब्दसँग जोडिएको छ अपमान, अवसरको कमी र अदृश्यको पीडा। तर यो पहिचान कसले बनायो र किन बनायो भन्ने प्रश्न एकदमै इम्पोर्टेन्ट छ। त्यो बुझ्नको लागि हामी थोरै यसको इतिहासतिर फर्किनुपर्ने हुन्छ। दलितको कथा आजको होइन, यो हजारौँ वर्ष पुरानो कथा हो। इतिहास हेर्दा हिन्दू समाजमा एउटा व्यवस्था थियो जसलाई वर्ण व्यवस्था भनेर भन्ने गरिन्थ्यो, जुन व्यवस्थामा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार वर्गमा मानिसहरूलाई काम र जिम्मेवारीको आधारमा छुट्याइएको थियो। तर समस्या त्यति बेला सुरु हुन्छ जब शूद्रभन्दा पनि तल केही मानिसहरूलाई राखिन्छ। उनीहरूलाई न त कुनै वर्ग दिइयो न त कुनै औकात नै।
उनीहरूलाई सिम्पली अछुत र छुन नहुने भन्ने जस्तो अभिव्यक्तिले परिभाषित गरियो। नजिक जान नहुने मानिस भएर पनि मानिस सरह व्यवहार नपाउने नेपालमा यो भेदभावलाई अझ बलियो बनाउन एक कानुनले 1910 विक्रम सम्वत 1910 मा लागू भएको यो कानुनले मानिसलाई जातका आधारमा वर्गीकृत गरियो। हजुरहरू सोच्नुभयो होला 1910 मा आखिर के भएको थियो त? 1910 मा श्रेणीबद्ध जातीय वर्गीकरण प्रणाली मुलुकी ऐन विक्रम सम्वत 1910 जारी हुन्छ, जसमा जातहरूलाई विभिन्न वर्गमा वर्गीकरण गरिन्छ। मात्र तिनीहरूको काम र जिम्मेवारीलाई आधार मानेर विभिन्न वर्गमा वर्गीकरण गरिन्छ। कसलाई छुन मिल्ने, कसलाई नमिल्ने र कसले छुन मिल्ने, कसले नमिल्ने जस्ता मानासै त्यो ऐनमा जारी भएको पाइन्छ। सोच्नुहोस् त, कानुनले नै भन्यो तिमी सानो हौ र त्यो दिनदेखि भेदभाव केवल एउटा समाजमा मात्र रहेन, कानुनमै लेखियो। पुस्तौँदेखि यो सोच एक पुस्ताबाट अर्को पुस्तामा सर्दै गयो। हामी सिक्दै त यही आएको छौँ कि हामी पुस्ताबाट सिक्नुपर्छ, इतिहासदेखि सिक्नुपर्छ। सो यो कुरा कसरी टाढा भाग्न सक्थ्यो र यो पनि हामी सिक्दै आयौँ। र अन्ततः दलित एउटा अवस्था मात्रै बनेन, यो एउटा जन्मसिद्ध पहिचान बनिसकेको थियो। तर यो केवल इतिहासमै सीमित रह्यो कि आज पनि हामी त्यसैको छायामा बाँचिरहेको छौँ भन्ने प्रश्न एकदमै इम्पोर्टेन्ट हुन्छ। नेपाल विविधताले भरिएको देश हो। भाषा फरक छन्, संस्कृति पनि फरक छ र जाति पनि फरक छ। दलित समुदाय पनि नेपालभर फैलिएको छ, तर उनीहरू एउटै समूहका होइनन्, एउटै समूह होइनन् भन्ने कुरा हामी बुझिराखेका छौँ। पहाडमा बस्ने दलितहरूलाई पहाडी दलित भनिन्छ, जहाँ कामी, दमाई, सार्की जस्ता जातिका मानिसहरू बसोबास गर्छन्। यिनीहरूलाई कामको आधारमा हेर्ने हो भने कामी जातहरू विशेष गरी फलामको काम गर्ने मानिसहरूलाई भनिन्छ भनेपछि दमाई जात विशेष गरी बाजा बजाउने, सिलाइ गर्ने र सार्की भनेको छालाको काम गर्ने। यी कामहरू समाजको लागि अति आवश्यक थिए, तर यिनै कामकै कारण उनीहरूलाई तल्लो बनाइयो। मधेसी दलित, जहाँ हामी तराईका दलितहरू पनि भनेर बुझ्दछौँ, यो अर्को समूह हो, जस्तै चमार, मुसहर, डोम इत्यादि। यी समुदायहरू अझै पनि सबैभन्दा बढी पछाडि परेको मानिन्छ। एउटा कुरा त स्पष्ट छ, पहिला जात र कामसँगै जोडिएको थियो। तिमी के काम गर्छौ त्यही तिम्रो पहिचान बन्यो र त्यो पहिचान पुस्तासँग बदलिन पाएन। बुबाले गरेको काम छोराले पनि त्यही गर्नुपर्ने, किनकि समाजले अर्को बाटो नै दिएन। तर यी सबै नामहरूभन्दा माथिको कुरा के छ भनेपछि उनीहरू सबै हामी जस्तै एउटै मानिस हुन्। तर यदि सबै मानिसहरू बराबर हुन् भने किन अझै उनीहरूलाई तल्लो भनिन्छ त? किन ब्राह्मण क्षेत्रीलाई माथि भनिन्छ त? म मान्छु कानुनमा लेखिएको छैन यी कुराहरू, तर भित्रको यथार्थ अझै पनि त्यही छ। एउटा प्रश्न जसको उत्तर सजिलो छैन, किन बनाइयो आखिर दलित? सुरुमा समाजलाई व्यवस्थित बनाउन कामको आधारमा विभाजन गरियो, यो कुरा ठिक छ, यो नराम्रो पनि थिएन। सबैको आफ्नो भूमिका थियो, सबैले आफ्नो समाज चलाइरहेका थिए र सबैको भूमिका छुट्टा छुट्टै हुने हुँदा समाज पनि राम्रै चल्ने एउटा विकल्प गरिएको थियो। तर जब शक्ति केही मानिसहरूको हातमा सीमित भयो, त्यहीबाट समस्या सुरु हुन्छ। माथिल्लो वर्गले आफ्नो स्थान जोगाउन तलका मानिसहरूलाई सधैँ तल राख्न खोज्यो र यही आफ्नोपन निभाउने चक्करले गर्दा भेदभाव समस्या हुँदै गयो। एउटा अर्को कारण त के छ भनेपछि पवित्र र अपवित्रको सोच। केही कामहरूलाई फोहोर भनियो र ती काम गर्ने मानिसहरूलाई अपवित्र। तर प्रश्न यो हो, काम फोहोर हो कि सोच? धर्म जसले मानिसहरूलाई जोड्नु पर्थ्यो त्यसैले विभाजन गर्नको लागि प्रयोग गरियो। कुनै ठाउँमा भेदभावलाई सही साबित गरियो, जबकि धर्मको वास्तविक सन्देश समानता र मानवता हो। अन्तिम र सबैभन्दा ठुलो कारण सत्ता। यदि सबै बराबर हुन् भने कसैले कसैमाथि शासन गर्ने प्रवृत्ति किन बढ्दै गएको छ त नेपालमा? त्यसैले शिक्षा, अवसर, सम्पत्ति सबै सीमित गरियो ताकि एक समूह सधैँ माथि रहोस् र अर्को समूह सधैँ तलै रहोस्। यसरी कामको आधारमा विभाजन गरिएको भेदभावमा बदलियो र भेदभाव एक प्रणालीमा बदलियो। तर यो प्रणाली बनाउनेहरू मानिसहरू नै थिए।
र यदि मानिसहरू बनाएको हो भने के मानिसले यसलाई परिवर्तन गर्न सक्दैन त? सक्छ मजाले। दलित समुदायको धेरै नेताहरू आए परिवर्तन गर्ने भनेर। यो अलग धेरै आयोग तथा सङ्गठनहरू पनि गठन हुन्छन्, समितिहरू पनि गठन हुन्छ, तर जनतामा फेरि जातको नाममा राजनीति गर्छ भन्ने मनसायले अझै त्यो सिस्टम त्यस्तै नै रह्यो, सिस्टम नै रह्यो। इतिहासका कुरा किताबमा सीमित छैनन्, यी कथा आज पनि बाँचिरहेका छन्। पानीको भेदभाव नेपालका धेरै ठाउँहरूमा आज पनि पानी छुन नदिने चलन रहेको छ। पानी जुन सबैको अधिकार हो त्यो पनि जात हेरेर दिइन्छ। मन्दिर र धार्मिक स्थल भगवान सबैका लागि बराबर हुन् भनिन्छ, तर त्यही भगवानको मन्दिरमा पस्नको लागि लाइनमा तिनीहरूलाई सबभन्दा पछाडि उभ्याइन्छ। अर्थात् जातको आधारमा लाइन बसाल्ने गरेको प्रचलन हामी अझै पनि गाउँघरतिर देख्न सकिन्छ। प्रार्थना गर्न पनि पहिले आफ्नो जात सोच्नुपर्छ। शिक्षा जीवन बदल्ने सबैभन्दा ठुलो माध्यम, तर केही बालबालिकाले स्कुलमै भेदभाव भोग्नुपर्छ, कहिले साथीहरूबाट, कहिले शिक्षकहरूबाट त कहिले आफ्नै आत्मविश्वासबाट। यदि रोजगारी र आर्थिक अवस्थाको कुरा गर्ने हो भने अवसर सबैलाई बराबर हुँदैन। कतिपय अवस्थामा नाम र थरले नै निर्णय गर्छ। तिमी योग्य छौ या छैनौ यो म्याटर गर्दैन। धेरैजसो दलित समुदाय अझै पनि गरिबीको चक्रमा परेको छन् र यही दलित थर सुन्ने बित्तिकै कतिपय योग्य हुँदाहुँदै पनि मानिसहरू बिना जागिरको बसिरहेको, कतिपय अवसर गुमेको प्रशस्तै देख्न सकिन्छ। अर्को ठुलो कारण छ अन्तर्जातीय विवाह। माया जसले कुनै सीमा मान्दैन, तर जात फरक भयो भने त्यही माया समस्या बन्छ। अर्थात् धेरैले आफ्नो प्रेम गुमाउँछन्, धेरैले आफ्नो परिवार गुमाउँछन् र धेरैले आफ्नो ज्यानसम्म गुमाएका छन्। यदि कम्पेयर गर्ने हो भने सहर भर्सेस गाउँमा, सहरमा स्थिति केही सुध्रिएको छ, तर गाउँहरूमा पुरानो सोच अझै जीवित छ, जहाँ जात अझै पनि मानिसहरूको मूल्य निर्धारण गर्छ। यी समस्या सानातिना होइनन्, यी समस्या धेरै ठुला हुन् र यिनीहरू एउटा यथार्थ हुन् असमानताको, सङ्घर्षको र बाँच्नका लागि गरिएको लडाइँको। तर प्रश्न फेरि उस्तै उही हुन्छ, आखिर कहिलेसम्म यो चल्छ त? समयसँगै नेपाल बदलिँदै गयो र सँगै कानुन पनि बदलिँदै गएको छ। भेदभावको विरुद्ध आवाज उठ्न थाल्यो र अन्ततः सरकारले कदम चाल्यो। सन् 2011 मा नेपालमा लागू भयो यो कानुनले भन्यो अब कसैले पनि जातका आधारमा भेदभाव गर्न पाइने छैन। धारो छुन नदिने, मन्दिरभित्र पस्न नदिने, होटलमा छुट्टा छुट्टै व्यवहार गर्ने सबै अपराध हो। त्यसपछि नेपालको संविधान 2072 ले पनि सबै नागरिकहरूलाई समान अधिकार दियो भन्ने भनिएको छ। कानुनले स्पष्ट भनेको छ नेपालमा सबै बराबर हुनुपर्छ। तर एउटा प्रश्न अझै बाँकी छ, कानुन बनेपछि के समाज पनि बदलियो? आज पनि कतिपय ठाउँमा उही पुरानो व्यवहार दोहोरिरहन्छ। फरक यति मात्र हो कि अब त्यो खुलेर होइन, लुकेर गरिन्छ र सबै लुकेर हुन्छ। कानुनले डर त बनायो तर सोच परिवर्तन गर्न सकेन। तर सबै कुरा नकारात्मक छैन। आजको पुस्ता बदलिँदै गएको छ, प्रश्न सोध्दै गएको छ र अन्यायको विरुद्ध उभिँदै गएको छ। परिवर्तन सुरु भइसकेको छ, तर यात्रा अझै बाँकी छ, किनकि कानुनले नियम बनाउँछ तर समाज मानिसले बनाउने हो। सो जबसम्म मानिसको भित्री सोच परिवर्तन हुन सक्दैन तबसम्म जतिसुकै कागजमा लेखेर आओस्, जतिसुकै कागज, जतिसुकै कानुन, जतिसुकै आयोग गठन होस्, यो परिवर्तन हुनेवाला छैन। आज दलित समुदायका युवाहरू डाक्टर बनिरहेका छन्, इन्जिनियर बनिरहेका छन्, नेता र आवाज उठाउने परिवर्तनको प्रतिनिधि। सोसल मिडियाले पनि धेरै कुरा बदलिएको छ। जहाँ पहिले आवाज बदलिन्थ्यो, जहाँ पहिले आवाज दबिन्थ्यो, आज त्यो आवाज देशभर सुनिन्छ। तर यो पूर्ण तस्बिर होइन। गाउँहरूमा अझै पनि पुराना चलनहरू जीवित छन्। कसैले खुलेर भन्दैन, तर व्यवहारले देखाउँछ भेदभाव अझै मरेको छैन। कहिलेकाहीँ घटनाहरू अझै बाहिर आउँछन् जहाँ मानिसहरू केवल आफ्नो जातकै कारण अपमानित हुन्छन्। इक्जाम्पलको लागि हजुरहरू अस्तिकै घटना हेर्नुहुन्छ, जुन मैले फर्स्ट क्लिपमै देखाएको छु, एउटा इमेजको स्क्रिनसट। अन्तिममा के भन्न चाहन्छु भने इतिहास हामीले बदल्न सक्दैनौँ, तर भविष्य हाम्रै हातमा छ। आजको पुस्ताले पुरानो सोचलाई चुनौती दिइरहेको छ, किन भनेर प्रश्न सोधिरहेको छ।
र यही प्रश्नले परिवर्तन सुरु हुने हो। समस्या केवल कानुनले समाधान हुँदैन, किनकि कानुनले नियम बनाउँछ, तर समाज हामीले बनाउनुपर्छ र हामीले नै बनाउने हो। यदि हामीले जातको आधारमा होइन, मानवताको आधारमा हेर्न सिक्यो भने त्यो दिन साँचो परिवर्तन हुनेछ। एउटा बच्चा जसले अहिलेको संसार बुझ्दैछ, उसलाई हामी सानो हौ भनेर सिकाउने कि तिमी बराबर हौ भनेर सिकाउने, जात ठुलो हो भनेर सिकाउने कि मानवता ठुलो हो भनेर सिकाउने, यो तपाईँ हामी सबैको हातमै छ। र भिडियो कस्तो लाग्यो हजुर कमेन्टमा प्रतिक्रिया छोडेर जानुहोला। धन्यवाद।